म धेरैजनाको गर्छु दाइ।
एक दुईवटा सुनौँ न। ओके, या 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 हो उहाँ।
सुरवीर पण्डित हाम्रो मेरी बासेको दारी बा, उहाँको चाहिँ कस्तो हुन्छ भने
होइन धुर्मे, तँलाई मैले पहिल्यै सम्झाएको होइन, त्यसो नगर भनेर। होइन किन नसुनेको हो यसले मेरो कुरा?
यस्तो खालको हुन्छ।
अरू अझै चर्चितको गर्न सक्नुहुन्छ?
जस्तो नेताहरूकै गरौँ न दाइ, होइन सबै
उसको तोक्ने र के
तोक्मेको एउटा है दाइ,
विल्सन विक्रम।
विल्सन विक्रम राई, उहाँको चाहिँ म एकदम राम्रो, एकदम फ्यान पनि हो उहाँको।
हौ के भन्नु खोजेको तिमीहरूले? हौ जति सम्झाउँदा पनि नलाग्ने, जति भन्दा पनि नलाग्ने, हौ के बुद्धि आएको यो केटाकेटीलाई आजकलको? हौ नाचेको छ, हौ उफ्रेको छ, ढुन्च्याक ढिन्च्याक पारेको छ, हौ आफ्नो रीति संस्कृति छैन, लो आफ्नो गीतमा नाचो। हौ 19 फाउन्टेनदेखि आएको तोकमा लाएको मान्छेले गाएको गीत हो यो। हौ जसलाई नाच्नु मन लाग्छ नाच्ने, जसलाई नाच्नु मन लाग्दैन ननाच्नु, तर नाच्नु मन नलागेकोलाई चाहिँ चिलाउने आएको रहेछ भन्ने बुझ्छौँ है।
यो चाहिँ खतरा थियो यार, यो खतरा, यो दामी टोन पनि एकदम मिल्यो। यो चाहिँ अगाडि मिल्यो, तर यो अझ बेस्ट
अनि
केपी ओलीको केपी ओली, बाबुराम, प्रचण्ड तिनवटा मिक्स गरेर बोल्दैन,
लाग्यो मलाई।
मिक्स गरेर पार्नु न,
नेता मिक्स गरेर बोल्दैन,
हाम्रो कमरेड प्रचण्डको होइन दाइ, कमरेड प्रचण्डको चाहिँ
मिक्स पारिदिउँ न तिनवटालाई।
तिनवटा कन्भर्सेसन होस् न।
कन्भर्सेसन मिसाएर।
हुन्छ।
मने अब तपाईँले 7 महिनासम्म खानुभयो भने 8 महिना पनि पुग्न लाग्यो। 8 महिना पुग्दा पनि तपाईँले केही गर्न सक्नु भएन। अब यो तपाईँको कुर्सी मलाई हस्तान्तरण गरिदिनुहोस् भन्ने हाम्रो ठम्याइ छ।
प्रचण्डजीले भन्नुभएछ।
होइन, तपाईँ चाहिँ जन्मिँदाखेरि गर्भैबाट कुर्सीमा बसेर जन्मिनु भएको थियो कि क्या हो? जहिले कुर्सी कुर्सी भन्नुहुन्छ। पहिला पनि अविश्वास प्रस्ताव ल्याएर मलाई डालेको होइन, अहिले फेरि कुर्सी कुर्सी भन्न तपाईँलाई लाज लाग्दैन?
मने माओवादीले बगाएको रगत र प्रसूतिमा बगेको रगत केही फरक छैन भन्नेसँग त्यसै चाहिँ मिलिएको छैन, त्यति सजिलै चाहिँ त्यति सजिलो छैन है चिज सुन्नु साथीहरू। त्यस कारणले तपाईँले राजीनामा दिनु नै राम्रो हो।
बाबुरामजी बिचमा आइपुग्नु भएछ।
तपाईँहरूले राजीनामा र कुर्सीको कुरा गरिरहँदा यो बबुरोको बारेमा पनि सोच्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। जे भने तपाईँहरू जस्तै निश्चित रूपमा कम्युनिस्ट झन्डा लिएर हिँडेको मान्छे हो म। अब पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्थे, अहिले भोट नपाए गोर्खा जानु भनेर बल्ल बल्ल एक ठाउँ जितिएको छ। लौ न, आफ्नै साथी त हो नि, के साह्रो रिसाएको तपाईँहरू?
Great, great, great.
बवाल बवाल छ।
अनि रमेशलाई अब अलिकति म जीवन सान्दर्भिक कुरा गर्छु ल, त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ उसमा।
ए होइन, हुन्छ नि दाइ, म चाहिँ यस्तो कन्फ्युज भइरहेको छु कि दाइ, यो हाम्रो यति धेरै कुराहरू भइरहेको छ नि, तपाईँ कहाँदेखि कहाँसम्म चाहिँ राख्नुहुन्छ होला भनेर म बडो उत्साहित छु क्या म।
लाइक दुःख चाहिँ के हो रमेश? होइन, मलाई चाहिँ यो राख्न भन्दा पनि नि रमेश होइन, हामी बिचमा यस्तो यस्तो कुराहरू निस्कियोस् कि म आफै सिक्न पाऊँ क्या। म चाहिँ यो कुरा होइन, रमेशको हरेक लाइनबाट चाहिँ म सिकिरहेको छु नि त, हरेक सिकिरहेको छु नि त होइन।
होइन दाइ, I always learn from you दाइ।
हामी सबैले सबैसँग सिक्ने हो वास्तवमा होइन, एउटा इभेन्ट हो यो होइन, यो भिडियोसँगको मतलब भएन।
हो
रमेशलाई चाहिँ के लाग्छ, मान्छे दुखी किन हुन्छ?